ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मितचेतसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्।
नवमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसपछिको घटना पनि सुन्नुहोस्। इन्द्रादि 33 कोटी देवताले श्री महादेवले सतीदेवीलाई पिठ्युमा बोकी पृथ्वी भ्रमण गर्दै गरेको देखि वैकुण्ठमा गएर भगवान विष्णुसँग बिन्ती गरे, हे भगवान, यति बेला श्री महादेव दक्ष प्रजापतिको यज्ञबाट सतीदेवीलाई पिठ्युमा लिएर ब्रह्माण्ड घुमिरहनु भएको छ। जबसम्म सतीदेवीको शरीर शिवजीसँग रहला तबसम्म श्री महादेवले यसै गरी सतीलाई बोकेर भ्रमण गरिरहनुहुनेछ। त्यसकारण हजुरले सतीको शरीरमा झिँगा उत्पत्ति गराई सतीदेवीको शरीरलाई गलाएर टुक्रा टुक्रा पार्दै पतन गराइदिनुहोस्। यसरी इन्द्रादि देवताहरूले भनेको वचन सुनि भगवान विष्णुले आज्ञा गर्नुभयो, हे इन्द्रादि देवता हो, तपाईहरूले ठिक भन्नुभयो। अब म झिँगा उत्पत्ति गरी सतीदेवीको शरीर गलाउँछु, चिन्ता नगर्नुहोस्। अब तपाईहरू आफ्ना आफ्ना लोकमा जानुहोस्। श्री विष्णुले यस्तो आज्ञा गरेको सुनि इन्द्रादि देवताहरूले हवस् भन्दै विष्णुलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना आफ्ना आश्रमतिर जाँदा भए। त्यसपछि विष्णुले आफ्नो वचनअनुसार झिङ्गाहरू उत्पत्ति गरी सतीदेवीको शरीरमा औसा पारिदिनुभयो। त्यसपछि सतीदेवीको अङ्ग खण्ड खण्ड भई पतन हुन थाल्यो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक शक्तिपीठ उत्पत्ति भए। यसका साथै चतुर्मुख ब्रह्माले त्यस त्यस ठाउँमा एक एक स्वयम्भूलिङ्ग पनि उत्पत्ति गराउनु भयो। सबैभन्दा पहिले नेपाल खण्डमा गुह्यस्थान पतन भयो। यसको प्रभावले नेपाल खण्डमा नेपाल पीठ गुहेश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर र कलियुगमा 33 कोटी देवता भई प्रख्यात हुनु भनी वरदान दिनुभयो। फेरि कामरूपमा गई वक्षस्थल पतन भयो। यसको परिणामस्वरूप कामरूप पीठ कामाख्या देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्ग मर्त्य पातल यी तिनै लोकमा यक्षगणका नामले प्रख्यात हुनु भन्ने वरदान दिनुभयो। फेरि वाराणसीमा गई शिरपतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गन्धर्वगण आई गीत सङ्गीतको गायन र वाद्यवादन गरी तपस्या गरे। यसबाट ईश्वरी प्रसन्न भई वाक्सिद्ध होस् भन्ने बीच वरदान दिनुभयो। फेरि पौरबन्धरमा गई दाहिने कान पतन भयो। यस प्रभावले पौरबन्धरमा पौरबन्धर पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि काश्मीरमा गई जिब्रो पतन भयो। यसका प्रभावले काश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा किन्नरगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोकामना सिद्धियोस् भन्ने वरदान दिनुभयो। फेरि कन्नौजमा गई शरीरको छाला पतन भयो। यसले गर्दा कन्नौजमा कान्याकुब्ज पीठ झङ्केश्वरी देवी चन्द्रयोगिनी दुग्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो।
त्यस मोक्ष भूमिमा लङ्कापति रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि पूर्णगिरीमा गई बायाँ आँखा पतन भयो। यसका प्रभावले पूर्णगिरी पीठ कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गन्धर्वगण आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रको अगाडि सङ्गीतमा कहिल्यै नचुक्नु भन्ने वरदान दिनुभयो। फेरि चामुण्डा चलमा गई दायाँतर्फको नङ पतन भयो। चामुण्डा चलपीठ पुङ्कवी देवी कालिका योगिनी इच्छा विरूपेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा नारद ऋषि आई तपस्या गरे। नारद ऋषिको तपस्याबाट ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भन्ने वरदान दिनुभयो। फेरि अस्ताकमा गई दाहिने हात पतन भयो। यसका प्रभावले अस्ताक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा राधिका गण आई तपस्या गरे। यस तपस्याबाट ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण तिमीहरूका दाहिना हुन् भन्ने वरदान दिनुभयो। फेरि एकावरमा गई सतीदेवीको बायाँतर्फको नङ पतन भयो। यसले गर्दा यहाँ एकावर पीठ सिद्धेश्वरी सिद्धयोगिनी दुग्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्नभूमिमा कर्णवीर आदि शमशान आई तपस्या गरे। उनीहरूको तपस्याबाट ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सकौँ भन्ने वरदान दिनुभयो। फेरि त्रिश्वेतमा गई सतीदेवीको कम्मर मुनिको तल्लो भाग पतन भयो। यसकारण यहाँ श्री श्वेतपीठ महाकालीश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा यमराजा आई नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि संहार गर्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि कामरोष्टमा गएर सतीदेवीको घाँटी पतन भयो। यस स्थानमा कामरोष्ट पीठ कामिनी देवी कालिका योगिनी कालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा पृथ्वी माता आई नाना उपचारले पूजा गरी तपस्या गरिन्। त्यस तपस्याबाट ईश्वरी प्रसन्न भई सृष्टिको स्थान हुनु भन्ने वरदान दिनुभयो। फेरि कैलाश पर्वतमा पुगेपछि सतीदेवीको दायाँ पाउ पतन भयो। यसका प्रभावले यहाँ कैलाशपीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा चतुर्मुखी ब्रह्मा आई नाना यज्ञ गरी तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भई यस अवसरमा ब्रह्माले हे ईश्वरी, म स्वर्ग मर्त्य पाताल तिनै लोकको सृष्टिकर्ता हुन पाऊँ भनी वर माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि भृगुमा पुगेपछि सतीदेवीका माथिल्ला दाँत पतन भए। यसले गर्दा भृगुपीठ मीनाक्षी देवी ब्रह्मा देहाय योगिनी सदेश्वरी महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा धर्मदत्त आई योगमार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई त्यस पुण्यभूमिमा धर्मदत्त आई योगमार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिनुभयो। फेरि सतीदेवीका अङ्ग पतन हुने क्रममा केदारमा गई बायाँ हात पतन भयो। यस स्थानमा केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा एकादश रुद्र आई योगमार्गले तपस्या गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भन्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि चन्द्रपुरमा गई सतीदेवीको बायाँ नेत्र पतन भयो। यसका प्रभावले यहाँ चन्द्रपुर पीठ सिद्धकालिका देवी सिद्धयोगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा 10 दिक्पाल आई तपस्या गरे। तपस्याका कारण ईश्वरी प्रसन्न भई तिमीहरूको आफ्नो आफ्नो स्थान सुरक्षित रहोस् भनी वरदान दिनुभयो। यसरी माता सतीदेवीको अङ्ग पतन हुँदै जाँदा श्रीपीठमा गई तालु पतन भयो। यसले गर्दा श्रीपीठ श्री प्रदा देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अष्टवसु आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। अष्टवसुले इच्छा सिद्धि हवस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। यस क्रममा फेरि श्री महादेव एकावरमा आइपुगेपछि नाभिसहित आमाशय पतन भयो। यसका प्रभावले एकावर पीठ एकावर देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो।
त्यस पुण्यभूमिमा नागाहरू आई रत्नहरू चढाएर पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। नागाहरूले सप्तपातालको अधिपतित्व पाऊ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि सतीदेवीको अङ्ग पतन हुँदै जाँदा जालन्धरमा गई तल्लो ओठ पतन भयो। यसले गर्दा जालन्धरमा जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा कामधेनु गाईले तपस्या गरिन्। उनले नित्य मेरो दुध गोबर र गहुँ त पवित्र हवस् भनी वर मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। श्री महादेवले सतीदेवीलाई बोकेर संसार भ्रमण गर्ने क्रममा मल्लवीमा पुग्दा बायाँ पैतालो पतन भयो। यसले गर्दा यहाँ मल्लवी पीठका महाकाली देवी कराना योगिनी पुपालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा द्वादशादित्य आदि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। द्वादशादित्यले 12 महिनाभरि अधिपति रहन पाऊ भनी वर माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि कुशलान्तकमा सतीदेवीको शिरबाट केश पतन भयो। यसकारण यहाँ कुशलान्तक पीठ श्मशान काली देवी भूत घण्टा योगिनी शिरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा अश्विन्यादि 27 नक्षत्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। ईश्वरीसँग 27 नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवीकोटमा पुगेपछि सतीदेवीको देब्रे घुँडो पतन भयो। यसले गर्दा देवीकोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा मेषादि 12 राशि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई राशिहरूलाई वरदान ल्याऊ भन्नुभयो र राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। सतीदेवीको अङ्ग पतन हुँदै जाँदा गोकर्णमा गई बायाँ कान पतन भयो। यसकारण यहाँ गोकर्ण पीठ भैरवी देवी एकजङ्घा योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा विष्कुम्भादि आयोगले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। योगहरूले ज्योतिषशास्त्र हाम्रा अधीनमा रहोस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मातुलेश्वरमा गई सतीदेवीको दाहिने स्तन पतन भयो। यसले गर्दा मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्नभूमिमा कश्यपादि ऋषिहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। ऋषिहरूले चारै वेद हाम्रा अधिकारमा हुन् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। यसै गरी अट्टहासमा गई तल्ला दाँत पतन भए। यसले गर्दा यहाँ अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी भूतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा बागमती आदि गङ्गाहरू आई जल चढाई भक्ति गरी तपस्या गरे। ईश्वरी यसबाट प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। बागमती आदि नदीहरूले हामीलाई भुक्ति मुक्तिको अधिकार होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वमा पुगेपछि बायाँ स्तन पतन भयो। यहाँ विश्वपीठ भुवनेश्वर देवी भुवना योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। श्रीकृष्ण आई तपस्या गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। श्रीकृष्णले तीन लोकका स्त्रीहरू मलाईदेखि मोहित होउन् भनी वर माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां पीठोत्पत्ति वर्णन नाम नवमो अध्याय सम्पूर्णम्।
उपनयतु मङ्गलव सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नमन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशयो शवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदारकथा प्रसङ्ग।
या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यपहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यदत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।